हेलो साथीहरू, गुड मर्निङ, शुभ बिहानी भन्दै तपाईहरुलाई देखाइरहेको छु यो पहाडहरू, यो हरियाली, झार जंगल, आकाशमा उडिरहेको बादलहरू सँगै मेरो पनि मन उडिरहेको साथीहरू है। र साथ र सपोर्ट पनि दिनुस् होला मलाई। यो पहाडहरू देखाइरहेको छु तपाईहरुलाई। र यो हाम्रो पहाड एकदमै राम्रो छ है। र यहाँको आकाशहरू त तपाईले देखिसक्नु भएको छ है। र आज पनि बिहान नयाँ जोस लिएर तपाईहरु माझमा भिडियो बनाइरहेको छु। र साथीहरू, तपाईहरुलाई कति देखाउनु है, मेरो थोप्रा, मेरो अनुहार कति देखाउनु, मेरो चेहरा हैन। पहाडको बिचमा यो सेतो बादलहरू उडिरहेको, आकाशहरूमा एकदमै राम्रो सफा सफा बादलहरू उडिरहेको एकदमै राम्रो देखिरहेको थियो नि त। त्यही भएर चाहिँ मैले यो क्याप्चर गर्नु मन पर्यो। र म चाहिँ मेरो सिगारेट तानेको जस्तै खालके आउँछ होला है भोइसमा, भिडियोमा, तर मलाई चाहिँ मार्गी यसरी बिहान बिहान उठेर भिडियो गर्दा चाहिँ मलाई पुरा साह्रो पर्छ नि त साथीहरू। र पुरा मार्गी पनि लागिरहेको छ मलाई, सर्दी पनि लागिरहेको छ। र सर्दी लागेको कारणले गर्दाखेरि मैले हिजो भिडियो पनि बनाउनु पाइनँ भनेर तपाईलाई भन्दै आजको यो नजाराहरू देखाउँदै तपाईलाई कस्तो राम्रो देखिरहेको थियो। यहाँनिर चराले गीत गाइरहेको थियो र मलाई पनि एकदमै मनपर्छ क्या हो यस्तोहरू साथीहरू। यो चराले नि तपाईहरुलाई गुड मर्निङ भनिरहेको सोच भइरहेको छ है साथीहरू। र मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको थियो बिहान बिहानै जब यो सेतो बादलहरू फाट्दै थियो घाम लाग्नुको लागि। र आज चाहिँ एकदमै मजाले घाम पनि लाग्नेवाला छ हाम्रो यता कम्सीमा है। एकदमै जोरजारले घाम लाग्नुको लागि सूर्य एकदमै उधाएर आउँदैछ। र साथीहरू, तपाईँहरूले बारम्बार मेरो आँगनमा यो झन्डा देख्नुहुन्छ होला र बुझिहाल्नुहुन्छ यो झन्डा त किन हो भनेर है। र यो पहाड हेर्नुहोस् त कस्तो सफा देखिरहेको छ। यहाँनिर घुम्नु जानु एकदमै राम्रो ठाउँ छ है। र एक दिन हामी अवश्य हजुरलाई यहाँ घुमाउनु लानेछु। र साथीहरू, तपाईँहरूले देखिसक्नुभयो होला, आज चाहिँ मैले बिहानै एकदमै उठेर नै के अरे भ्लग बनाइसकेको थिएँ होइन, किनभने जोस लागिरहेको थियो नि त बिहान बिहानै होइन। कस्तो मजाले बादलहरू उडिरहेको थियो साँच्चै भनेको। तर मलाई चाहिँ नि साथीहरू बिहान उठ्दाखेरि चाहिँ एकदमै उयो हुन्छ नि त, के अरे सर्दी लागेर चाहिँ नाकहरू एकदमै खसखसाएर हाक्चियाएको जस्तो हुन्छ नि त। किन हो किन मलाई त्यस्तो खालकेमा चाहिँ एलर्जी छ नि त साथीहरू है। र अन्त चाहिँ मैले बिहानै बनाएँ, कस्तो राम्रो पनि लाग्यो नि त आफूलाई आफै, किन हो किन त्यहाँ बनाऊ बनाऊ खालके मन पनि भयो। र आज चाहिँ एकदमै घाम लागिरहेको छ साथीहरू, घाम एकदमै जोडतोडले लागिरहेको जस्तो। मैले तपाईँहरूलाई भने नि आज हाम्रो कम्सीबाट डरलाग्दो घाम लाग्छ भनेर साथीहरू देख्नुभयो। यहाँ हेर्नुहोस् त आँगनमा अहिले नै कति बजे यतिको छ र अहिले चाहिँ कति बज्यो भन्दाखेरि नि 9:30 भइरहेको छ साथीहरू। र एकदमै डरलाग्दो घाम, बाफ्रे के गर्नु, घामले चाहिँ बर्बाद परे साथीहरू। त्यो चरा एउटा फेरि यहाँनिर नि आएछ, यहाँनिर एउटा चरा बसिरहेको छ साथी। डरलाग्दो घाममा चाहिँ कसले भिडियो बनाइबस्छ होला होइन भनेर चाहिँ मैले यस्तो प्रकारले तपाईँहरूलाई जस्ट घाम देखाउनुको लागि मात्रै बनाएको थिएँ नि त। अन्त चाहिँ माथिनिर पहाड पनि देखिरहेको छ होइन, त्यसमा चाहिँ उयो हुन्छ नि त, के अरे राम्रो पनि हुन्छ भनेर चाहिँ यसरी बनाउँदै हिँड्दै थिएँ कि। ल साथीहरू अहिले बनाउँछु है। यहाँनिर कस्तो दामी जबाकुसुम फुलेको देखेँ तपाईँहरूले, देख्छ साथीहरू? यहाँनिर कस्तो दामी फुल फुलेको देख्नुहुन्छ। हेर्नुहोस् त कस्तो दामी फुल बसिरहेछ। भमराले के के हो यो, किरा हो कि के हो कि, फुल खाइ फुल चुसिरहेको छ, फुलको रस चुस्न आएको होला नि होइन। र साथीहरू घाम अघि बिहान चाहिँ कस्तो डरलाग्दो लागेको थियो नि त घाम होइन, अन्त अहिले चाहिँ त्यति साह्रो लागेको छैन घाम। र हेर्नुहोस् न मेरो यो बोटमा नि यति दामी सेतो फुल फुलेर आइरहेको छ कि के भन्नु, यहाँनिर देख्न सक्नुहुन्छ। माथि यस्तो दामी फुल फुलिरहेको छ सेतो, पुरा फुलिरहेको छ। पुरा पनि फुल्थ्यो कि यो बेसी चाहिँ ऊ माथि माथि पनि फुलिरहेको थियो, किराले खाइदिएको कारणले गर्दाखेरि राम्रै नफुलेको साथीहरू। र फामफल पनि टुक्क झर्दैछ घर पछाडि हाम्रो। घाम लागिरहेको थियो भनेको थिएँ नि, तर अहिले चाहिँ यो पत्ताले घाम लागिरहेको थियो भने नि बिहान डरलाग्दो घाम लागिरहेको थियो नि त। अन्त चाहिँ अहिले चाहिँ फेरि बिहान अब चाहिँ फेरि घामै लागेको छैन, 2हरू बज्यो कि साथीहरू। र मैले चाहिँ 2 बजीदेखिको भिडियो स्टार्ट गरिरहेको छु र तपाईँहरूले मलाई हेरेर सपोर्ट गरिदिनुहोस् होला, साथ दिनुहोस् होला है। घाम लागेको थियो भनेको थिएँ नि त, घाम त छैन, हरायो, पानी पो पर्ला जस्तो हुँदैछ साथीहरू। र मेरो चाहिँ कपाल एकदमै चिसो चिसै छ हो, नुहाइधुवाइ गरेर म चाहिँ अम्बो कत्रो पानी आएको। र म चाहिँ नुहाइधुवाइ गरेर एकछिन पो गएको, किनभने मेरोमा नि साथीहरू नेटै सक्यो ने र कति कुरो सिक्नु पनि पर्छ। र म एक दुई दिन नेट ब्यालेन्स हाल्दिनँ है, र 2-3 दिनको बादमा हाल्नु पऱ्यो भनेर सोच्दैछु। अन्त त्यही भएर आज चाहिँ म माथि जाँदैछु भाइहरूकोमा वाइफाईमा। यहाँनिर कस्तो मजाको देख्छ साँच्ची भनेको क्या, आम्बो कस्तो मजाको देख्छ, मलाई पनि राम्रै देख्छ देख्नु चाहिँ। ला यो के हो, तर्छ उयो पो रहेछ, के अरे पत्ता फुलको, कस्तो मजाको देखेको साथीहरू। यहाँनिर हेर्नुहोस् त, यहाँनिर घर पनि मजाको देखेको अनिल दाजुहरूको है। र यो रुखमा झन् यस्तो साह्रो दामी देखेको। आएको कहाँबाट आएको, के हो त्यो? ए उहाँ पनि हाम्रो दाजु हुनुहुन्छ, माथिबाट आएको टक्क बाटोमा भेट्यो नि त, फोटो खिच्दै थियो कि त्यही भएर हाई गरिदिइहालेको। यस्तो गर्नु न, हाई गर्नु न। ल जानु, पानी पर्नु आँट्यो है, पानी आउनु आँट्यो। बुहारीहरू कहिले आउँछ? ए ल जानु, म यहाँनिर यस्तो फोटो खिचेको। र साथीहरू यहाँनिर चाहिँ हावा मिठो आयो। अन्त चाहिँ मैले फोटो पनि खिचेँ दुईवटा जस्तो होइन, अहिले थम्बनेल बनाउनु पर्छ नि त। यस्तो दामी हावा पनि आइरहेको थियो र म चाहिँ फोटो खिच्दै थिएँ होइन, हाम्रो हेमन्त दाजुलाई देखेँ नि त। अन्त चाहिँ हेमन्त दाजुलाई देख्दाखेरि चाहिँ फोटो खिच्दै गरेँ मैले, अथवा अलिकति भिडियोमा ल्याएको नि त। अन्त त्यही भएर मैले चाहिँ भिडियोमा अलिकति ल्याएको नि त। अब उनीहरू नि हाम्रो उयो हो नि त, आफ्नो मान्छे हो नि त, आफ्नो मान्छेहरू आफ्नै हो नि त, हाम्रो सन्तानहरू हो नि त। अन्त आउँदै थियो फेरि के गरेको भनेर चाहिँ उसलाई देखाएन भन्ने हुन्छ होला भनेर चाहिँ मैले चाहिँ देखाइदिएको। रिसाउँछ पनि होला है बा, रिसाउने हो कि। यो चाहिँ माम्सको आँगन हो। म चाहिँ माथि गएको वाइफाई चलाउनु भनेर पानी पर्ला जस्तो ढिलो भइसकेको छ, ढिलो पनि भएको जस्तै भइसकेको छ कि साथीहरू। त्यही भएर म चाहिँ फटाफट जाँदैछु। अहिले पानी त के बिक्नु हौ, जहीँ तहीँ है। म चाहिँ जाँदैछु साथीहरू, अल्छी लाग्छ कि, अन्त हल्का भिडियो बनाउँदै हिँडौँ न भनेर नि कि, त्यही भएर। हाँ ए ऊ कस्तो दुःख पाउँथ्यो होला मैले चाहिँ है, कोही छैन दुःख पाउँदिनँ, लाइट त घरमा थियो है भनेर हिँडेको। त्यहाँनिर साइली दिदीलाई पनि देखाउँछु एकछिन साथीहरू। त्यहाँनिर साइली दिदी पनि छ नि त एकजना, उहाँ पनि लाठी दिदी नै हुनुहुन्छ र म देखाउँछु ल। आज चाहिँ म देखाउँदै हिँड्नु पऱ्यो। मेरो कपाल पनि सुकेको छैन। बजारबाट आएको? ए ओ दुईजना बजारबाट आउँदै रहेछ। आर्या हाई गर न। नो पो अरे, के ल्याएको थियो सब्जी चाहिँ नि? ल दुईजना नि आज आइआए त्यसो भए। नो अरे आर्याले लास लाग्यो होला नि त बिचरा नानीहरूलाई होइन, लास लाग्छ नि त। यहाँनिर चाहिँ झार सफा गरेको अरे, तर अलिक मजाले गर्नु पर्दैन भनेर। बाउ छोरा ला ठिक काममा लागेछ है ऊ। यहाँ झाडुले बढाल्दै हो।
काम गर्दैन बिचरा, यिनीहरूले लुगा पनि धुन्छ, खाना नि उयो माथिको भाइले झन् खाना पनि पकाउँछ एड्रिनले बिचरा। यो दुईजना चाहिँ पुरा अल्छीहरू छ भन्नु पनि भएको छैन बिचरा, यिनीहरूले पुरा काम गर्छ साँच्ची नै। ऊ माथि हेटमा चाहिँ बाउ रहेछ हो, त्यहाँ चाहिँ बच्चाहरू रहेछ। तर यहाँबाट नि ऊ साथीहरू अझै चाहिँ खालि यस्तोहरू देखाउँदै हिँडेको। यहाँनिर सफा गर्दै रहेछ बाटो मजाले कि। अहिले चाहिँ उयो हुन्छ नि त, पुरा मैला हुन्छ, हिलो चिप्लो हुन्छ नि त, त्यही भएर चाहिँ यहाँनिर चाहिँ। र हस् साथीहरू, तपाईँहरूले आज मेरो भिडियो कस्तो हुन्छ के हुन्छ है, मलाई हेरेर साथ र सपोर्ट गरिदिनुहोस् होला र हेरेर जाँदाखेरि मलाई लाइक पनि गरिदिनुहोस् होला भनेर भन्न चाहन्छु। र यहाँनिर नि कस्तो मजाको डाँडाहरू देख्छ, यहाँ पछाडिबाट यता पनि दामी देख्छ। र मेरो भिडियो के हुँदैछ कस्तो हुँदैछ त्यो पनि मलाई थाहा छैन, अलिअलि हल्का एडिट गर्दैछु साथीहरू होइन, र कमेन्टमा भनिदिनुहोस् होला भनेर भन्न चाहन्छु। र आजकल मेरो भ्लग धेरै नै लेट हुँदैछ, धेरै नै ढिलो हुँदैछ, किनभने सर्दीले गर्दाखेरि साथीहरू, सर्दी मार्गीले गर्दाखेरि ज्वरो आएर केही पनि गर्नु सकिँदैन, के गर्नु त्यस्तै हुन्छ हो। अब के गर्नु यस्तै छ, अलिअलि गर्दै भ्लगहरू बनाउने गर्छु। म यहीँसम्म छुट्टिन चाहन्छु। र के कस्तो भयो है मेरो भिडियोहरू होइन, राम्रै भयो होला, I hope, मलाई त राम्रै हो जस्तो लाग्दैछ। तर कतिजना मान्छेले यस्तोहरू मन पराउँदैन त, कति यही मात्रै कन्टेन्ट देखाएको, कति यही मात्रै कन्टेन्ट देखाएको हुन्छ। म चाहिँ यहाँ माथि दिदीहरूकोमा आइरहेको छु नि त, मैले तपाईँलाई अगाडिको भिडियोमा भनिसकेको छु, किनभने चाहिँ नेट ब्यालेन्स सकेर अन्त म चाहिँ यहाँनिर भिडियो पनि बनाउनु पर्ने हुन्छ र मेरो माझमा भेट्ने छु र नयाँ नयाँ भ्लगहरू लिएर आउनेछु मेरो साथीहरू है। तपाईँहरूको माया, तपाईँहरूको साथ सधैँभरि पाऊँ र यसरी नै तपाईँहरूको माझमा भिडियोहरू लिएर आउनु पाऊँ भनेर तपाईँहरूलाई भन्छु है। र यहाँ माथि पनि डाँडाहरू त राम्रो राम्रो त राम्रो छ साथीहरू घुम्नु जानुको लागि होइन, तर घुम्नु जानु चाहिँ अल्छी अल्छी भएको जस्तै हुन्छ साथीहरू, के गर्नु र त्यस्तै छ। र आज एकदमै देखिसक्नुभयो होला, मैले बिहानको पालि एकदमै उयो के अरे भिडियो मात्रै गरेर मैले भोइस रेकर्ड गरेको थिएँ नि त। अन्त भोइस रेकर्ड गरेको थिएँ होइन, भोइस रेकर्ड गर्दा चाहिँ अब मलाई भिडियो बिहानै उठेर गर्दा चाहिँ मलाई साँच्ची नै साथीहरू साह्रो नै पर्छ, किनभने हाक्चिङ आएर मार्गी लागेर कस्तो खालको हुन्छ नि त, त्यही भएर म सक्दिनँ हतपत बिहान भिडियो गर्नु। र आज चाहिँ मैले बिहानै, बिहानभन्दा नि 7 बजीतिर चाहिँ एकदम दामी भइरहेको थियो, घाम पनि लाग्ला जस्तो खालको भइरहेको थियो नि त, एकदमै दामी भइरहेको थियो। मलाई पनि त्यहाँनिर भिडियो गरौँ गरौँ जस्तो खालको त मलाई त भएको थियो नि त, त्यही भएर मैले चाहिँ बनाएको थिएँ साथीहरू। र यसरी नै हेर्दै जानुहोस् होला मेरो भिडियो। अहिलेको लागि बाई बाई साथीहरू। अहिलेको।